ल, मेरो आवाज र स्क्रिन क्लियर छ कि छैन? ओके, ल स्टार्ट गर्ने है। अब सुन, लास्ट क्लासमा हामीले अलिअलि क्रोमोजोमको कुरा गरेका थियौँ होइन। क्रोमोजोममा कुरा गरिसकेपछि अब क्रोमोजोमको नम्बरको कुरा गर्ने हो भने अब तिमीहरूलाई यसबाट चाहिँ एमसिक्यू क्वेसन सोध्न सक्छ। सो तिमीहरूले यसमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो क्रोमोजोम नम्बरहरू कति पेयरमा हो, जहिले पनि अप्सन हेर्ने बेला राम्रोसँग हेर्ने, पेयरमा दिएको छ कि यतिकै नम्बरमा दिएको छ। जस्तै मान हाउस फ्लाईको क्रोमोजोम नम्बर कति भनेर त्यहाँ भन्यो, तिमीलाई कति दियो 6 पेयर भनेर दिएको छ कि है, 12 दिएको छ कि, सो त्यहाँ हेर्ने राम्रोसँग है। सो अब तिमीहरूले अब के के हुन्छ भन्दाखेरि सपोज होइन, तिमीहरूलाई एमसिक्यूमा के दियो भन्दाखेरि chromosome number of house fly भनेर क्वेसन सोध्यो। एमा दियो 12, बीमा दियो 6, सीमा 3, डीमा 10। सो यो दियो भने अब यति बेलामा चाहिँ तिमीले के लाउनु पर्यो त? 12 लाउनु पर्यो। तर होइन, क्वेसनमा 12 पेयर भन्यो, 6 पेयर भन्यो, 3 पेयर भन्यो र 10 पेयर भन्यो भने केसमा टिक लगाउने? ल भन, what would be your correct answer? Correct answer के हुने भयो त? 6 पेयर है। सो राम्रोसँग ध्यान दिनु पर्यो, केसमा दिएको छ, पेयरमा दिएको छ कि नम्बरमा दिएको छ। ल, यो चाहिँ अब तिमीहरूको यो बुकको कुरा र यो चाहिँ तिमीहरूले आफूले पढ्न सकिहाल्छौ, त्यसमा ठुलो कुरो भएन है। सो इम्पोर्टेन्ट भने गार्डन पी याद राख्नु पर्यो, ओनियनको याद राख्नु पर्यो, फ्रकको याद राख्नु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ ल अरू त्यस्तो धेरै चाहिँ छैन, ह्युमनको चाहिँ याद राख्नै पर्यो, यो चिम्पान्जीहरूको नि हल्का फुल्का याद राख्दा ओके है। ल यो भयो। अब टाइप अफ क्रोमोजोम है, अब तिमीहरूको सिलेबसमा चाहिँ टाइप अफ क्रोमोजोम भनेको दुईटा, अटोजोम र सेक्स क्रोमोजोम भनेर दुईटा दिएको छ है। टाइप अफ क्रोमोजोममा चाहिँ दुईटा, सेक्स क्रोमोजोम र अटोजोम। अब यहाँ आएर सो यो जो छ, यो डिफरेन्स बिट्विन जो छ नि, सो तिमीहरूलाई क्वेसन सोध्यो write any two difference between sex chromosome and autosome है। Difference between autosome and sex chromosome. So यसरी सोध्यो भने अब तिमीले यहाँ के गर्न सक्छौ त भन्दाखेरि ल हेर, अटोजोम सेक्स क्रोमोजोममा autosomes they describe somatic character है, सोमेटिक क्यारेक्टर। सेक्स क्रोमोजोमले के डिटरमाइन गर्छ? जेन्डर डिटरमाइन गर्छ। ओके, ल्याङ्ग्वेज उही हो। सो ल्याङ्ग्वेजमा तिमीलाई it determines somatic character है, it determines gender of species है। अनि त्यसपछि अर्को 22 pair of autosome in human body, there is only one collection of allosome भनेर बनाएको छ। So there is one pair of sex chromosome, यसको ठाउँमा there is one pair of sex chromosome भनेर लेख्ने ए क्रोमोजोम। ओके, सो अर्को डिफरेन्स बिट्विन के छ भने autosomes are identical in both male and females, sex chromosome are different है। मेलमा के हुन्छ त? मेलमा सेक्स क्रोमोजोम के के हुन्छ? मेलमा सेक्स क्रोमोजोम भनेको XY हुन्छ भने फिमेलमा के हुन्छ त? XX हुन्छ है। हो, गुड। सो यो चाहिँ के हो त? तिमीहरूले डिफरेन्स चाहिँ जान्नु पर्यो। अब पहिलो सोमेटिक क्यारेक्टर डिटरमाइन गर्छ अटोजोमले, सेक्स क्रोमोजोमले इन्डिभिजुअल जेन्डर डिटरमाइन गर्छ। दोस्रो 22 पेयर छ, यहाँ चाहिँ कति 1 पेयर छ। तेस्रो autosome are identical in both male and female, but sex chromosome are different in male and female. Okay, ल यो भयो।
अब यहाँ हो ग्यामेट। सो ग्यामेटबाट त्यस्तो धेरै क्वेसन नसोध्ला। क्वेसन के सोध्ला भने what is gamete भनेर डेफिनेसन कहिले काहीँ सोधिदिन सक्छ ग्यामेट। सो कुरा के छ भन्दाखेरि हेर, हाम्रो शरीरमा भएको जो सेल छ त्यो सेल कुन सेल हो त? Diploid cell. So diploid cell केसमा गयो त? मियोसिसमा गयो, मियोसिसमा गयो। मियोसिसमा जाने बित्तिकै यसले के बनायो त भन्दाखेरि ह्याप्लोइड सेल बनायो, ह्याप्लोइड सेल। यदि यो ह्याप्लोइड सेल के त सेक्सुअल रिप्रोडक्सनमा जान्छ, सेक्सुअल रिप्रोडक्सनमा जान्छ भने यसलाई हामी के भन्छौँ त? ग्यामेट भन्छौँ है, ग्यामेट भन्छौँ। सो डिप्लोइड सेल मियोसिसमा गयो, ह्याप्लोइड बनायो, सो सेक्सुअल रिप्रोडक्सनमा गयो भने त्यसलाई हामी के भन्छौँ त? ग्यामेट भन्छौँ। ओके, ल हेर, diploid cell undergoes the meiosis to form haploid cell. The haploid cells definition भने यो, the haploid cell which take part in sexual reproduction are called gametes है। मेल ग्यामेटमा के हुन्छ त? स्पर्म। फिमेल ग्यामेट भनेको ओभम। स्पर्मको कुरा गर्ने हो भने स्पर्ममा 22 प्लस why र 22 प्लस एक्स जे पनि हुनसक्छ है। स्पर्म एउटा सपोज मानौ यो स्पर्म भयो है, यो स्पर्म भयो, यो स्पर्म भयो। सो यो स्पर्ममा जेनेटिक मेकअप 22 प्लस एक्स पनि हुनसक्छ, 22 प्लस why पनि हुनसक्छ। तर यो फिमेलको ओभम भयो, फिमेलको ओभम भयो भने यसको जेनेटिक मेकअप सिर्फ 22 प्लस एक्स मात्र हुन्छ है। त्यसैले यहाँ लेखाएको छ 22 प्लस एक्स, यसमा चाहिँ 22 plus X or 22 plus Y। र तिमीलाई यदि केही क्वेसन सोध्नु पर्ने छ भने सिधै के गर भन्दाखेरि डाइरेक्ट मेसेज गर है। ह्यान्ड रेज अहिले सबैलाई अनम्युट गरि सकिँदैन। ल हेर, अब अर्को क्वेसन के छ त, अर्को के छ त टपिक भन्दाखेरि sex determination. Sex determination, what is sex determination? Sex determination भनेको के? प्रेसर पढ्ने, प्रेसर फिजिक्समा पढ्ने नि है। सो सेक्स डिटर्मिनेसन भनेको के हो त भन्दाखेरि it is biological cause है। सो बायोलोजिकल कज हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो मेल बन्ने कि यो फिमेल बन्ने है, यो पछि गएर जन्मिँदाखेरि मेल बच्चा बन्ने कि फिमेल बच्चा बन्ने, त्यो प्रोसेसलाई हामी सेक्स डिटर्मिनेसन भन्छौँ है। Biological cause for an organism developing into one sex or the other due to the gene in fused gamete is called sex determination है। सेक्स डिटर्मिनेसन भनेको त्यो। ल लेख। ओके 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 ओके, ल हेर, the biological, so what is sex determination? Sex determination भनेर सोध्यो भने तिमीहरूले यो भन्नु पर्यो, the biological cause for an organism developing into one or one sex or the other due to the gene in fused gamete. ल म भनिदिउँला है। It's called sex determination. मिल्छ है, मिल्छ विवेक, ओके मिल्छ। ल सेक्स डिटर्मिनेसन भने यो भयो। अब यो क्वेसन सोध्छ कि तिमीहरूलाई यो सेक्स डिटर्मिनेसन गर्नको लागि को रेस्पोन्सिबल हुन्छ भनेर सोध्छ हैन। Who is responsible, whether father or mother है। आमा रेस्पोन्सिबल हुन्छ कि बुवा रेस्पोन्सिबल हुन्छ, अथवा मेल रेस्पोन्सिबल हुन्छ कि फिमेल रेस्पोन्सिबल हुन्छ है उसमा सेक्स डिटर्मिनेसन गर्नेमा भनेर क्वेसन सोध्यो भने त्यो ठाउँमा तिमीहरूले के गर्ने त? ल, why Why is mother not responsible for sex determination? ल, क्वेसन सोध्यो। सो यो क्वेसन सोध्यो भने तिमीले एन्सर कसरी गर्ने त? सो एन्सर कसरी गर्ने भन्दाखेरि सुरुमा एउटा चार्ट बनाउने है, चार्ट बनाउने। यो यहाँ देखाएको चार्ट छ। ल, यो चार्ट कसरी बनाउने भने अब हामी सँगै सँगै बनाउने है। योबाट हेर, तल हेर है, यहाँ तल अब लेख पेरेन्ट के हो त, फादर लेख अनि मदर लेख है। अनि यसको जिनोटाइप 44 प्लस XY, mother भनेको 44 प्लस XX है। अब यहाँ आएर ग्यामेट्स, योबाट कति प्रकारको ग्यामेट आउँछ? दुई प्रकारको ग्यामेट आउँछ वाइ है। आमाबाट सिर्फ एकै प्रकारको ग्यामेट मात्र आउँछ है, एकै प्रकारको ग्यामेट मात्र आउँछ। ओके, सो यसलाई तिमीहरूले बक्स बनाएर गराउन सक्छौ है, अथवा क्रस ओभर गरेर गराउन पनि सक्छौ। मैले यहाँ बक्स बनाएर गर्न चाहेँ। ल हेर, यता चाहिँ सपोज के माने मैले स्पर्म, यता ओभम। सो ओभमको जेनेटिक मेकअप के छ त? सरी है, यहाँ 44 होइन 22 लेख, हाफ हाफ हुनुपर्ने। 22 plus X, 22 plus Y, 22 X plus X, 22 plus X. Okay, cross गरेर गर्दा नि हुन्छ, रोक गरौँला। सो 22 प्लस एक्स भयो, 22 प्लस why भयो। यहाँ आएर 22 प्लस एक्स, ओभम त सेम हो होइन, एक्स। सो यो दुईटा क्रस गर्ने हो भने, यो दुईटा क्रस गर्ने हो भने के आउँछ त? 44 प्लस एक्स एक्स आउँछ, जो चाहिँ के हो त? के हो? डटर हो है, डटर हो। अर्को 22 plus X, 22 plus X भनेपछि यो के हुने भयो त? 44 प्लस एक्स why हुने भयो, XY, 42 plus XY. So यसको के हुने भयो त भन्दाखेरि यो के हुने भयो? सन हुने भयो। त्यसै गरी यहाँ आएर 22 एक्स एक्स, यो चाहिँ के हुने भयो? सनै हुने भयो है, सरी डटर हुने भयो, डटर हुने भयो है। सो यसमा चाहिँ के हुने भयो? 22 प्लस एक्स why हुने भयो। सो यसमा के हुने भयो त? सन हुने भयो। ओके, सरी 44 है, मिस्टेक भइरहेछ। यस्तो मिस्टेक चाहिँ तिमीहरूले चाहिँ नगर्नु, ओके? सरलाई त आउँदैन होइन। ल, सो यो चाहिँ के भयो त? तिमीहरूले सुरुमा यो बनायो, अथवा होइन सर म यसरी गर्न चाहदिनँ, यसरी गर्न चाहदिनँ भनेर यसलाई तिमीहरूले कसरी गर्न चाह्यो भन्दाखेरि क्रस गरेर गर्न चाह्यो, यो पनि मिल्छ, किन मिल्दैन? अभियसली मिल्छ है। 22 plus X, 22 plus Y, 22 plus X, 22 plus X. Box अनुसार जाऊ है, बक्स अनुसार जाऊ, किन भन्दाखेरि बक्स अनुसार के हुन्छ भने अथेन्टिक हुन्छ कि है। त्यो गर्न न होइन होइन, लेख्नु पर्यो नि, सबै लेख्नु पर्यो। सन भनेको छ, सनमा सिर्फ एक्स मात्र हुन्छ। भोलि साइन्सको इक्जाम हो।
ल हेर, एउटा यो तिमीले क्रस गरायो, यो क्रस गराऊ होइन, त्यसपछि यो क्रस गराऊ अनि यो क्रस गराऊ। सो क्रस गराइसकेपछि यदि तिमीहरूले यति गराएर सन डटर लेखिसक्यो भने लास्टमा के लेख्नु पर्यो त भन्दाखेरि thus it is clear that female has same set of chromosome in her eggs cells कति त 22 plus X, but male has two different types of chromosome in his sperm. ठीक है त, 22 plus X slash 22 plus Y. Okay, therefore father is responsible, त्यसपछि लेख्ने father is responsible for determining the sex, okay, not mother. ल यहाँ हेर, यो सिम्पल यहाँ देखाएको छ फादर मदर, यो भयो, यो भइहाल्यो। यता स्पर्म राख्यो, यता ओभम राख्यो, girl daughter boy son, girl daughter boy son. Okay, ल अब यहाँ आएर ठ्याक्कै एन्सर चाहिँ यहाँ देखाएको छ। A mother has only X chromosome in her egg cells, but father has either X or Y chromosomes, हैन? यो एन्सर पनि तिमीले लेख्न सक्छौ। अब अर्को क्वेसन यहाँ चाहिँ म केलाई फोकस गर्न चाहन्छु भने यो हेर त, यो why is there equal probability of boy and girl in newborn baby through the three girls already? Suppose मान एउटा आमा बुवा हैन, आमा बुवा छन्, उनीहरूको के भइरहेछ भन्दाखेरि हैन बुढाबुढी छन्, ठिक छ, बुढाबुढी छन्, उनीहरूको अलरेडी के भइसक्यो त भन्दाखेरि तिनवटा छोरी अलरेडी भइसक्यो है, थ्री गर्ल्स अलरेडी भइसक्यो। ओके, अब बोय हुने चान्स कति हुन्छ त? किनभने फादरसँग एक्स र why chromosome दुवै हुन्छ, एक्स र why chromosome दुवै हुन्छ, तर मदरसँग सिर्फ एक्स क्रोमोजोम मात्र हुन्छ। फादरको एक्स र मदरको एक्स मिल्यो भने डटर बन्ने, फादरको वाइ र मदरको एक्स मिल्यो भने सन बन्ने हो। त्यसैले फादर रेस्पोन्सिबल हुन्छ। So there is equal chance of fusion of sperm having X chromosome and Y chromosome with the egg of female having X chromosome. So कुरा के हुन्छ भने चाहे जतिवटा छोराछोरी जन्माइहाल, जतिवटा छोराछोरी जन्माइहाल, तर फ्युजन हुने बेलामा जो स्पर्म हुन्छ, यो सपोज मान यो स्पर्म कति छ, 22 प्लस एक्स क्रोमोजोम बोकेको स्पर्म छ। अर्को स्पर्म कुन छ त, 22 प्लस why बोकेको स्पर्म छ र यो ओभम छ। ओभममा त जहिले पनि के हुन्छ ल भन, 22 प्लस एक्स नै हुन्छ है, 22 प्लस एक्स नै हुन्छ। सो अब कुरा के छ भने यो तिनवटा केटी भइसक्दा पछि पनि यो फ्युजन हुने बेला स्पर्मले यसलाई गएर मिट गर्ने चान्स र यसले यसलाई मिट गर्ने प्रोभाबिलिटी सेम हुन्छ। चान्सेस are same है, प्रोभाबिलिटी are same. So यो स्पर्म र यो स्पर्मको यो ओभमसँग गएर मिट हुने प्रोभाबिलिटी के हुन्छ, सेम हुन्छ। त्यसैले छोरा या छोरी बन्ने चान्सेस चाहिँ इक्वल प्रोभाबिलिटी हुन्छ। कुरा बुझ्यौ? ल, सो यो चाहिँ ख्याल राख्नु पर्यो है। एक, because there is equal probability, किन भन्दाखेरि there is equal chance of fusion of sperm having X chromosome and Y chromosome with egg of female having X chromosome. Okay, ल अहिले वेब च्याप्टर म गर्दिनँ है। ल हेर, अब यहाँ अरू एक दुईवटा क्वेसनहरू, यस्तो यस्तो क्वेसनहरू तिमीलाई आउन सक्छ भनेर लेखाएको छु। How does meiosis cell division help in evolution है? यदि यो क्वेसन सोधियो भने ख्याल त गर्नु पर्यो। So meiosis cell division forms a haploid gamete. अहिले सुन, हेर मात्र, म यहाँ हाइलाइट गर्छु, त्यसपछि बुझाउँछु।
Male gamete in males and female gametes in females. The male and female gamete fuses to form zygote, and zygote has two different sets of chromosomes. So the new offspring can select better trait for their either of chromosomes of here. As a result, there will be variation of the offspring. And after multiple generation, offspring will be too different from the ancestor and from new species. Hence, ल अब हेर, यहाँ म सानो एउटा कुरा भन्छु। वाइ यो क्वेसनको एन्सर सबले सुन, अब धेरै हल्ला चाहिँ नगर, सुन मात्र। अब हेर के हुन्छ भने यो मेल भयो, धेरै राम्रोसँग सुन, मेल फिमेल, मेलमा जो मेल ग्यामेट बन्छ, मेल ग्यामेट के हो त यसको? स्पर्म, स्पर्म हो। फिमेलमा के हो त? ओभम। यो कसरी बन्छ त? पहिलो कुन प्रोसेस? Meiosis process. यो इन्क्लुड गर्नु पर्यो, मियोसिस। जब यिनीहरू दुइटा मिट हुन्छ नि, मिट भइसकेपछि हेर त, यो स्पर्मको क्रोमोजोम, सपोज स्पर्ममा के छ त? सपोज why छ, यसमा एक्स छ, र यसको क्रोमोजोम र यसको क्रोमोजोमहरू यहाँ आएर मिट हुन्छ। ल अब यो यस्तो यहाँ मिट बनेर एउटा जाइगोट बनायो। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सपोज यस्तोमा क्रोमोजोम कस्तो खालको थियो भन्दाखेरि यस्तो खालको क्रोमोजोमहरू थियो, यस्तो खालको क्रोमोजोम थियो है। ओके, यसमा कस्तो खालको क्रोमोजोम थियो त भने यस्तो खालको क्रोमोजोम थियो, यस्तो खालको क्रोमोजोम थियो। तर यहाँ आइसकेपछि के हुन्छ त भन्दाखेरि क्रसिङ ओभर हुन्छ। के टर्म याद राख्नु पर्यो तिमीहरूले? Crossing over, crossing over, over है। अब यहाँ चाहिँ के हुन्छ त? क्रसिङ ओभर हुन्छ। ओके, सो अब कुरा के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ के हुन्छ भने भेरिएसन आउन थाल्छ है। यहाँ चाहिँ के आउँछ त? भेरिएसन आउन थाल्छ। ओके, भेरिएसन आउन थाल्छ। सो बिस्तारै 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 के हुन थाल्छ त भन्दाखेरि अब यो भेरिएसन भन्नाले यसको यो छुट्टै एउटा क्यारेक्टरिस्टिक छ, यसको छुट्टै क्यारेक्टरिस्टिक थियो, दुवै मिक्स भयो भन्नाले एउटा कुनै रातो कलर र एउटा कालो कलर तिमीले मिक्स गर्यो त रातो कलर र सेतो कलर मिक्स गर्यो भने पिङ्क कलर बन्दैन, बन्छ नि त। हो त्यस्तै गरी एउटा छुट्टै खालको क्रोमोजोम बोकेको, छुट्टै खालको क्रोमोजोम बोकेको हो स्पर्म र ओभमको जब क्रोमोजोम मिट हुन्छ त्यहाँ छुट्टै भेरिएसन आउँछ। हो, यो भेरिएसन टर्म याद राख्नु पर्यो। र यो भेरिएसन टर्म भइसकेपछि के हुन्छ त भन्दाखेरि यो भेरिएसन कसरी आउँछ भन्दा जसरी एकदम धेरै सुइटेबल हुन्छ है। सपोज मान पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि मान्छेहरूको पनि पुच्छर हुन्थ्यो अरे, अहिले हराएर गयो अरे हो। किन भन्दाखेरि अहिले पुच्छर हामीलाई कामै छैन हो। त्यो चेन्जेस देख्यौ, चेन्जेस हो, त्यो चाहिँ भेरिएसन हो क्या है, त्यो भेरिएसन हो। सो कुरा के छ त भन्दाखेरि हिजोदेखि आजसम्म आउने बेलामा के हुन्छ त, मियोसिसको कारणले गर्दा पहिलो मेल ग्यामेट बन्यो, फिमेल ग्यामेट बन्यो, फ्युज भयो, भेरिएसन आयो होइन, भेरिएसन आयो। अब यहाँ चाहिँ के गर्यो त, सुइटेबल क्यारेक्टरिस्टिक्स अपटेक गर्यो, सुइटेबल ट्रेट के गर्यो त, सुइटेबल ट्रेट के गर्यो त, अपनायो, सुइटेबल ट्रेट अपनायो। अनि बिस्तारै बिस्तारै यस्तो भेरिएसन आउँदै गयो, यस्तो भेरिएसन आउँदै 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 गइसकेपछि के भयो त, इभोल्युसन भयो, इभोल्युसन भयो। सो तिम्रो यहाँ एन्सरमा त्यही लेखाएको छ, के भनेको छ, Meiosis cell division form haploid gamete, male gamete and female, male gametes in males and female gametes in females, male and female gamete fuses to form zygote. यो चाहिँ जाइगोट है, यो zygote. And zygote has two different sets of chromosomes, and so the new offspring can select better traits from either of the chromosomes of the pair. So as a result, there will be variation in offspring है। ल अर्को हेर क्वेसन के छ, chromosomes are called vehicle of heredity. Why they are called vehicle of heredity? Because it contains DNA. यो इम्पोर्टेन्ट पोइन्ट, यो छुटाउनु भएन। Contains DNA that contains our hereditary information, that contains our hereditary information है, जो ट्रान्सफर हुने इन्फर्मेसन छ, एउटा जब फादरदेखि सनमा ट्रान्सफर हुने जुन क्यारेक्टरिस्टिक छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि हेरिडिटरी इन्फर्मेसन भन्छौँ। सो यो चाहिँ के त डिएनएमा हुन्छ र डिएनए केसमा हुन्छ त क्रोमोजोममा हुन्छ। सो त्यसैले क्रोमोजोमलाई के भन्छ त भेहिकल अफ हेरिडिटी भन्छ। ल यो सक्यो तिमीहरूको है। ल।
अब यहाँ आएर सो यति भइसकेपछि, सरी है, यहाँ क्रसिङ ओभर भइसकेपछि बल्ल यहाँ मियोसिस प्रोसेसमा क्रसिङ ओभर हुने है। मियोसिस प्रोसेसमा क्रसिङ ओभर कि बनेर भएर के बन्यो त? मेल ग्यामेट र फिमेल ग्यामेट बन्यो। ओके, ल यहाँ आएर ल ल रोक न रोक, मियोसिस र माइटोसिस म लास्टमा भनिदिन्छु। सो अब यहाँ चाहिँ अब तिमीहरूले के त भन्दाखेरि यो मेन्डलिजमको कुराहरू है। सो मेन्डलिजमको कुराहरूमा यहाँ डेफिनेसनहरू छ, यो डेफिनेसनहरू तिमीले स्क्रिनसट लिन सक्छौ डेफिनेसनहरू। त्यत्रो मियोसिसको त पढाइसकेँ त मैले त, के अरे importance of meiosis and mitosis भनेर है। ल यहाँ तिमीलाई देखाइदिन्छु मैले, यो तिमीहरूलाई पनि पठाइदिनु पर्ला पिडिएफ। ल this the importance of mitosis है, this the importance of mitosis. मियोसिसमा तिमीले के के याद राख्ने भन्ने कुरा, पहिलो ह्याप्लोइड ग्यामेट फर्मेसन हुन दिन्छ, अर्को क्रसिङ ओभर हुन्छ होइन, तेस्रो भनेको अर्ग्यानिक इभोल्युसन गराउनु हेल्प गर्छ। मेन्टल्स ल, मेन्डल्स ल है। ल यहाँ हेर, यो चाहिँ के भयो त डेफिनेसनहरू हो। यो धेरै अगाडि पढाएको नि हिजो अस्ति। Heredity, gene, allele, dominant character भनेको के हो, रिसेसिभ क्यारेक्टर भनेको के हो, मोनो हाइब्रिड क्रस भनेको के, यो अलमोस्ट तिमीहरूलाई थाहा होला जस्तो लाग्छ है मलाई है। अब एउटा क्वेसन चाहिँ तिमीहरूलाई क्वेसन चाहिँ हेर है, यो मैले पढाएको होइन नि प्रेसर, ओके प्रेसर मैले पढाएको होइन। ल हेर क्वेसन हेर त। सो क्वेसन अर्को के छ त भने the offspring of the organism look like their parents but are not exactly identical. Why? Why? ल भन, किन आइडेन्टिकल देखिँदैन? वाइ? किन? किन भन्दाखेरि भेरिएसनको कारणले गर्दा है। सो भेरिएसनको कारणले गर्दा मेन पोइन्ट भने यसमा भेरिएसन। किन भन्दाखेरि two sets of chromosome from father and mother है, ओके पेरेन्ट्सबाट आएको हुन्छ, किन सिमिलर देखिन्छ? किनभने पेरेन्ट्सबाट आएको हुन्छ, तर दुईटा पेरेन्ट्सबाट आएको छ है, एउटा पेरेन्ट्स फादर र मदरबाट आएको छ। सो त्यहाँ चाहिँ के हुन्छ त, त्यहाँ मिक्सअप हुन्छ। सो मिक्सअप भइसकेपछि के हुन्छ त, भेरिएसन। ओके ल यहाँ हेर अगाडि हो। सो यो यहाँभरिमा तिमीहरूले के केसको डेफिनेसन याद राख्नु, what is heredity, what is gene? Gene is a segment of DNA which is responsible transfer of parental character from the one generation to next generation. एकदम इम्पोर्टेन्ट है। What is phenotype? ल हेर सुरुमा dominant character, character that express itself by suppressing the other character is called dominant character. भनेपछि कुनै पनि क्यारेक्टर जुन क्यारेक्टरले के त आफूलाई देखाएर अरूलाई दबाइदिन्छ है, आफूलाई देखाएर अरूलाई दबाइदिन्छ भने त्यो dominant character. Recessive character, the character which fails to express in the first generation and usually hides itself is known as recessive generation. So recessive allele है। सो कुरा के छ भन्दाखेरि रिसेसिभ एलिल भनेको के हो त भन्दाखेरि आफूले आफूलाई एक्सप्रेसै गर्न नसक्ने है, आफूले आफूलाई एक्सप्रेस गर्न नसक्ने। सो तिमीमा भर पर्छ तिमी डोमिनेन्ट हुने कि रिसेसिभ हुने है। सो डोमिनेन्ट हुने कि रिसेसिभ हुने आफ्नो आफूमा भर पर्छ। सो ख्याल गर। ओके। ल ल ल त्यो गरौँला। Why progeny is के भन्यो? Why progeny is always tall when a tall tea plant is crossed with a short pea plant? किन भन्दाखेरि अहिले रोक, किनभने त्यहाँ पनि डोमिनेन्ट र रिसेसिभको कुरा आउँछ है। ल, सो यो भयो। सो अनि अर्को चाहिँ इम्पोर्टेन्ट भनेको तिमीहरूलाई चाहिनु पर्ने भनेको phenotype. Phenotype is a characteristic that is seen in the organism from the outside. बाहिरबाट कस्तो देखिन्छ है। Male has both X and Y sex chromosome, but some born only daughter. So because कहिले पनि मेलको स्पर्ममा सिर्फ कि एक्स हुन्छ कि वाइ हुन्छ है, कि एक्स हुन्छ कि वाइ हुन्छ, कुरा बुझ्यौ नि? सो कहिले पनि के हुँदैन त भन्दाखेरि एउटै स्पर्ममा एक्स र वाइ दुवै हुँदैन, because the male gamete I or sperm है, sperm, one sperm has either X chromosome or Y chromosome, not both. So while fertilization त्यति बेला चाहिँ फ्युजन के हुन्छ त? मेल र फिमेल ग्यामेट जो छ फ्युज हुन्छ। सो त्यति बेला यदि एक्स क्रोमोजोम भएको स्पर्म मिट भयो भने के हुन्छ? डटर हुन्छ। Why chromosome meet भयो भने हुन्छ है। ल, the sexual reproduce is not possible without meiosis, because meiosis भएन भने ग्यामेट बन्दैन र ग्यामेट फ्युजन नभएसम्म कहिले त्यसलाई सेक्सुअल रिप्रोडक्सन भन्न मिल्छ त? मिल्दैन। ल हेर, जेनोटाइप, जेनेटिक मेकअप है। So law of dominance, law of segregation, तिमीहरूको ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट राखेको रहेनछ। सो भेरिएसन is important. यो तिमीहरूले सबै डेफिनेसन तिमीहरूको काम हो है, रट्छौ कि घोट्छौ कि के गर्छौ तिमीहरूको काम हो। अनि अर्को mutation. Mutation is sudden change है। ए बाबा खुसी, यही कुरा त त्यत्रो भयो अघिसम्म, तिमी कहाँ थियौ है? खुसीले के कुराको खुसी मनाउन लागेको थियो यहाँ, ध्यान दिनै बिर्सेछ। ल, यो सबैको डेफिनेसन चाहिँ अब तिमीहरूले ख्याल गर्नु पर्यो है। म यो पिडिएफै पठाइदिन्छु तिमीहरूलाई, पिडिएफ पठाइदिन्छु है। त्यो डेफिनेसन चाहिँ तिमीहरूले रट्नु पर्यो, अहिले नै एकछिनमा पठाइदिन्छु मैले। यो कुरा के छ भने अब यसमा चाहिँ अब मेन इम्पोर्टेन्ट भने हामी के कुरा गर्छौँ त भने पी प्लान्टको कुरा गर्छौँ है। Advantage of selecting pea plant. मेन्डलले study गर्नलाई why P plant है, पी प्लान्ट नै किन चुज गरे त? लेख एडभान्टेजेस अफ पी प्लान्ट। आज त तिमीहरूको रिभिजन हो है, हो for study advantage of pea plant. So यसमा तिमीहरूलाई क्वेसन देख्नुहुन्छ why Mendel choose pea plant होइन फर his experiment, सबै हो। ओके, because भन्ने रिजन लेख्ने, पहिलो रिजन। अब हेर तिमीहरूलाई अब एकदम राम्रो खालको एन्सरहरू तिमीहरूले त्यहाँ दिनुपर्छ। Pure varieties of pea were available भन्ने, प्योर भेराइटिज है। हेर है, सजिलो आफ्नो ठाउँमा छ, तर तिमीले के त एकदम हेर एन्सरको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ। एकदम फर्स्ट प्रायोरिटीवाला एन्सर, जस्तै मान के अरे मेल र म्यामल्स र एप्समा के डिफ्रेन्ट छ, अथवा म्यामल्स र एप्सको क्यारेक्टरिस्टिक लेख भन्यो भने सिर्फ म्यामलमा मात्र पाउने क्यारेक्टरिस्टिक तिमीहरूले लेख्यौ भने तिमीहरूको एन्सरको फर्स्ट प्रायोरिटी हुन्छ है। ल, pure varieties were of pea were available, pea were available. त्यति बेला प्योर भेराइटिज थियो है, pure varieties, tall tall, short short, good, त्यो पनि ठिक छ। दोस्रो पोइन्ट त्यहाँदेखि pea plant showed a number of easily detectable contrasting characters है। पी प्लान्टले के त, pea plant showed number of easily है, number of easily detectable contrasting characters.
क्यारेक्टर्स। ल भन न, भन। एकदम लाइफ साइकल पनि सर्ट हो। एकपटक एकजना बच्चाले why के अरे Mendel choose pea plant for his experiment भनेपछि उसले he was पोर भनेर एन्सर लेखेको थियो अरे। तिमीहरूले लेखेर आउने काम चाहिँ नगर है। ल, pea plants undergo self pollination, self पोलिनेसनमा जान सक्छ। अब तिमीहरूले भनेको कुराहरू बल्ल आउँछन् हेर। यो तिमीहरूलाई थाहै थिएन। अब यो भनेको एकदम हाई मार्क्स यिल्डिङ पोइन्ट्सहरू हुन् यिनीहरू भनेको है। अर्को चाहिँ के छ? Short life span, give result within 3 months हो। They have it has short lifespan and gives result within 3 months है, results within 3 months, 3 months। यति लेख्यो भने तिमीहरूलाई पुग्यो। अर्को सानो पोइन्ट छ, सम्झ्यो भने तिमीहरूलाई एकदम राम्रो। अनि अर्को large number of seeds are produced है, it produces large number of seeds. Crossing can be done whenever we want. Second point, pure pea plant shows easily detectable contrasting character भनेको हामीले पीको जो क्यारेक्टर जस्तै मान सिडको सेप, सिडको कलर, फ्लावरको कलर, पोडको कलर हैन, फ्लावरको पोजिसन, हाइट, सबै कुराले के त मजाले के गर्न सक्छौँ त डिटेक्ट गर्न सक्छौँ, मजाले हेर्न सक्छौँ पी प्लान्टको। अरू कुनै प्लान्टको त्यस्तो नहुन सक्छ। त्यसैले चाहिँ के त पी प्लान्ट चुज गरेको है। अनि fourth point, it has short life span. यसको लाइफ स्प्यान एकदम छोटो हुन्छ। जस्तै मान 3 महिनाको लाइफ स्प्यान, 3 मन्थको लाइफ स्प्यान भनेपछि जस्तै मान मैले अब चैत छ नि त, अनि चैतमा मैले पी प्लान्ट रोपेँ भने चैत वैशाख जेठ, चैतको सुरुमा रोपेँ भने चैत वैशाख जेठ, जेठमा चाहिँ रिजल्ट आइहाल्ने भयो। सो के हुने भयो त, यसको सिड पनि त्यति बेलासम्म आइसक्ने हो है। ल सो यसलाई ल हेर यो भयो। सो यहाँ के छ त, क्यारेक्टरिस्टिक्सहरू छ, सिड सेप, राउन्ड, रिङ्कल होइन, येलो, ग्रिन। सो यसमा चाहिँ तिमीहरूलाई थाहा चाहिँ राख्नु पर्यो। सो what are the के अरे ट्रेट्स है, what are the traits detected by the Mendel for his experiment भन्यो भने यो ट्रेट्सहरूको नाम थाहा हुनु पर्यो तिमीहरूलाई। सिडको सेप, ब्याम्बुको हाइट नाप्न गाह्रो हुन्छ नि त बाबु है, हाइट कत्रो के भनेर, त्यसको ट्रेट, त्यसको एकदम सर्ट भनेको कति हो, टल भनेको कति हो, त्यसलाई हेर्न गाह्रो हुन्छ नि त है। ल यो भयो। सो अब कुरा के छ त भन्दाखेरि यो ट्रेट्सहरूको पनि थाहा पाउनु पर्यो। सिडको सेप के त, सिडको सेप, सिडको कलर, फ्लावरको कलर, पोडको सेप है, पोडको कलर, फ्लावरको पोजिसन, अनि त्यहाँदेखि स्टेमको हाइट। सो यो क्यारेक्टर्सहरू पनि तिमीहरूले हल्का फुल्का लेखेर चाहिँ के अरे रटेर चाहिँ जानु है, पढेर जानु। सो त्यहाँ गएर अब केही नबनाइकन बस्नु चाहिँ भएन। ओके, अब चाहिँ अब हामी थोरै के मेन्डल्स लको थोरै कुराहरू गर्छौँ है यहाँ। सो मेन्डल्स लमा कुरा के छ त भन्दाखेरि तिमीहरूले पढ्ने भने दुईटा हो।
है। मेन्डल्स लको दुईटा, ल अफ डोमिनेन्स र law of segregation. Okay, law of dominance र ल अफ सेग्रिगेसन, अरू हामी पढ्दैनौँ। ल अब यहाँ आएर law of dominance. So Mendel's law कतिवटा छ त? तिनवटा मेन्डल्स ल छ है। मेन्डल्स ल कतिवटा? तिनवटा। मेन्डल्स फर्मुलेटेड थ्री लज है। एउटा चाहिँ के त? मेन्डल्स फर्स्ट ल, फर्स्ट ल। तर वास्तवमा यो मेन्डल फर्स्ट ल चाहिँ भनिँदैन होइन, दुईवटा मात्रै हुन्छ है, दुईवटा मात्रै चाहिन्छ तिमीहरूलाई। मेन्डल्स फर्स्ट ल, यो मेन्डल्स फर्स्ट ल भन्नु बनाएको छ, तर मेन्डल्सले यो प्रपोज गरेको होइन है। यो चाहिँ कस्तो भन्दाखेरि एउटा कोरेन्स भन्ने उसले चाहिँ ल अफ डोमिनेन्स भनेर यसलाई नाम दिएको थियो है, the law of dominance. Okay, Mendel's first law. अर्को मेन्डल्स सेकेन्ड ल भनेको law of segregation or the law of purity of gamete. So दुईटा जुनै पनि सोधिदिन सक्छ है, the law of segregation or the law of purity of gamete है। Purity of gamete. So यो भयो। सो यसमा चाहिँ ल अफ डोमिनेन्स भनेको के हो त भन्दाखेरि सिम्पली जुन डोमिनेन्ट क्यारेक्टर छ त्यसले डोमिनेट गर्छ है, जुन डोमिनेन्ट क्यारेक्टर छ त्यसले डोमिनेट गर्छ। सो त्यसलाई हामी के भन्छौँ? ल अफ डोमिनेन्स भन्छौँ। सो यसको स्टेटमेन्ट त तिमीहरूलाई थाहा छ होइन, in the crossing between the pure parents. So law of डोमिनेन्समा जहिले पनि के गर्ने त, it defines भनेर लेख्ने, in the crossing between pure parents having a pair of contrasting characters, only one character appears in first filial generation है, appear in F1 generation. Okay, F1 generation is a dominant character, is a dominant character. Definition जसरी मिलाएर पनि तिमीहरूले जिस्ट चाहिँ उयो निकाल्नु पर्यो, डोमिनेन्ट क्यारेक्टर है। And while other character remains hidden as recessive character है, while other remains as recessive character है। ओके, यो भयो। सो यसमा चाहिँ के छ त भन्दाखेरि इक्जाम्पल चाहिँ तिमीले दिन नछुटाउनु भएन है। इक्जाम्पल सिम्पली के दिने त, प्यारेन्ट्स जेनोटाइप अनि अर्को ग्यामेट। सो प्यारेन्ट्समा के त, pure tall, pure short. Pure टिटीलाई capital टीले जमाउँछ, प्योर सर्टलाई स्मल टीले। सो यसमा ग्यामेट निकाल्ने हो भने एउटा ठुलो टी, ठुलो टी, सानो टी, सानो टी। सो यसमा चाहिँ तिमीहरूले कुरा गर्छौ भने अब क्रसिङ ओभर भयो, क्रस पोलिनेसन गरौँ यसमा होइन। सो F1 जेनेरेसनमा के पाइन्छ त? TT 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 and TT.
सबै के पाइयो त? हाइब्रिड टल। यी सबै के हो नि त? हाइब्रिड टल प्लान्ट है, हाइब्रिड टल मात्र। Okay, they are the hybrid tall. अब यिनीहरूको यति त हामीले लेख्यौँ होइन। सो अब कुरा के छ भने फर्स्ट जेनेरेसनमा हामीले यो पायौँ। अब हेर त, यदि F1 जेनेरेसनसम्म यो भयो, अब फेरि हामी के त F2 जेनेरेसनसम्म जानु पर्यो। सो F2 जेनेरेसनसँग जानको लागि फेरि हामी के गर्छौँ त भन्दाखेरि जेनोटाइप अगाडि जे लेख्दा नि हुन्छ है, जेनोटाइपमा हाइब्रिडवाला लगेँ मैले, ठिक छ। र यसको फेनोटाइप के हो त? फेनोटाइप के हो? हाइब्रिड टल, यो पनि सेम हाइब्रिड टल। ल हेर, अब कुरा के छ भने हाइब्रिड टलमा यसमा T T T, so crossing over गरेर F1 F2 जेनेरेसनमा के हुन्छ त? यो के भयो त? प्योर टल भयो, होमोजाइगस टल। यो के भयो? T small T hybrid tall, यो पनि हाइब्रिड टल। यो के भयो त? प्योर सर्ट भयो है, प्योर सर्ट। सो यसको फेनोटाइपिक रेसियो हेर्ने हो भने के हुन्छ त भन्दाखेरि फेनोटाइपिक रेसियो हेर्ने हो भने थ्री टल, हेर तिनवटा टल छ नि त यहाँ, जस्तो मैले यो क्यापिटल टी जहाँ छ त्यहाँ त्यो टल नै हो, three tall is to one short है। जेनोटाइपिक रेसियो भनेको कति त भन्दाखेरि वान टल र one pure tall is to two hybrid tall is to one short. Good, 1:2:1 and 3:1। यो चाहिँ के भयो त तिम्रो मेन्डल्सको ल अफ डोमिनेन्सलाई, what is law of dominance explain भन्यो भने यो सबै तिमीहरूले गर्नु पर्यो, जसरी पनि गर्नु पर्यो। ल अफ सेग्रिगेसन तिमीहरूलाई थाहा छँदैछ है, what is law of segregation भनेर। ल रोक है, तिमीहरूको यो टर्मिनलाइजेसन अघिबाट एकजना सोधिरहेछ होइन। ल 8 for farmers justify. यो PDF दिन्छु। Has got only two daughters, does it mean that husband does not produce sperm bearing a Y chromosome? होइन है, यो के अरे, family has got only two daughters, does it mean the does not produce sperm bearing Y chromosome? Explain it by showing the sex determination chart. ए बाबा त्यस्तो होइन, किन होइन भन्दाखेरि बन्ने त दुवै हो, एक्स क्रोमोजोम पनि बियर गरेको बन्छ, why chromosome पनि बियर गरेको बन्छ। तर कुरा के हो भने फ्युज हुने बेलामा दुवै पटकमा के त सिर्फ एक्स क्रोमोजोमको मात्र के हुन्छ त फ्युजन हुन्छ। ए बाबा ग्यामेट भनेको के हो? ग्यामेट भनेको हेर, ग्यामेट भनेको के हो त भन्दाखेरि सपोज ग्यामेट भनेको तिम्रो ह्याप्लोइड स्ट्रक्चर हो, ह्याप्लोइड स्ट्रक्चर जो हाम्रो बडीले बनाउँछ है, हाम्रो रिप्रोडक्टिभ अर्ग्यानमा नै, अर्ग्यानमा त्यहाँ जर्म सेल्सहरू हुन्छ, त्यो सेलहरूले चाहिँ बनाउँछ ग्यामेट, ओभम, स्पर्म। जब यो ग्यामेट दुवै के हुन्छ त मिट हुन्छ, फ्युज हुन्छ, फ्युज भएर जुन स्ट्रक्चर बन्छ त्यो डिप्लोइड हुन्छ, त्यो के हुन्छ डिप्लोइड हुन्छ, जसलाई हामी के भन्छौँ जाइगोट भन्छ। यो ग्यामेट हो, यो ग्यामेट हो जो चाहिँ के हो त ह्याप्लोइड हुन्छ है।
अब ल अफ सेग्रिगेसन तिमीहरूलाई थाहा छँदैछ होला होइन। ल अफ सेग्रिगेसनमा जस्ट तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि टेबलहरू बनाउनु पर्यो अथवा pure tall plant, pure dwarf plant बनाउनु पर्यो। त्यसपछि त्यसमा पनि के त जेनोटाइपिक रेसियो, फेनोटाइपिक रेसियो लेख्नु पर्यो अनि स्टेटमेन्ट चाहिँ राम्रोसँग लेख्नु पर्यो है। स्टेटमेन्ट चाहिँ एकदम राम्रोसँग लेख्नु पर्यो। अब यसमा चाहिँ मैले त्यति धेरै कुरा गरिनँ। अघि चाहिँ एकजनाले क्रसिङ ओभरको कुरामा एकदम धेरै हेर एउटा चाहिँ के हो त, हेर any two source of variation। अब टु सोर्स अफ भेरिएसन एउटा हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ है, होइन के सेक्सुअल रिप्रोडक्सन हुन्छ, अनि अर्को चाहिँ के हुन्छ त म्युटेसन। म्युटेसनले नै भेरिएसन कज गर्छ है। सो अहिलेको लेभलमा त्यस्तो धेरै केही कुरा गर्नु पर्दैन। वास्तवमा भन्यो भने एक्स क्रोमोजोम र वाइ क्रोमोजोममा अलिक फरक हुन्छ। एक्स क्रोमोजोमको स्ट्रक्चर र वाइ क्रोमोजोमको स्ट्रक्चरै फरक हुन्छ है, फरक हुन्छ। तर कुरा के हुन्छ नि, जस्तो अहिले तिमीले के सम्झिनु पर्यो भने एक्स क्रोमोजोमसँग त्यो जिन हुन्छ जसले चाहिँ के बनाउन हेल्प गर्छ त, एक्स क्रोमोजोमले यदि एक्स क्रोमोजोमसँग छ भने एक्स क्रोमोजोमले के बनाउन हेल्प गर्छ त, मेल सरी फिमेल क्यारेक्टरिस्टिक बनाउन हेल्प गर्छ भने वाइ क्रोमोजोमले मेल क्यारेक्टरिस्टिक बनाउन हेल्प गर्छ। अथवा ओके, सो यो भयो। अब क्रसिङ ओभरमा तिमीहरू what is crossing over के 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 गफ गर्दै थियौ, सुन यस्तो। ए बाबा मैले भने त गणेश भाइ भनेन मैले, एउटै कुरा कतिपटक भनिराख्नु। अब सुन, जस्ट सुन के तिमीहरूले त्यो राम्रोसँग भन्ने भन्दा पनि सुन तिमीहरूले के भने, के भन्ने भन्दाखेरि अघिको चार्ट जो थाहा छ लेख्दा कसरी लेख्ने, स्टेटमेन्ट थाहा छँदैछ तिमीहरूलाई है। ल अफ सेग्रिगेसनको स्टेटमेन्ट तिमीहरूलाई थाहा छँदैछ। ल स्टेटमेन्ट लेख्ने, ठिक छ, लेख्यौ। लेखेपछि तिमीहरूले के गर्ने त, क्रसिङ ओभर गराउने है, pure tall plant pure dwarf को क्रसिङ ओभर गराउने। सो क्रसिङ ओभर गराइसकेपछि जेनोटाइपिक रेसियो फिनोटाइपिक रेसियो भनेर लेख्ने, बस सक्यो, त्यति मात्र हो। जसरी अघि लेखाएको थिएँ त्यसरी लेख्ने हो। ल ठिक छ। सो क्रसिङ ओभरमा सुन, टर्मिनलाइजेसन भनेको के हो त भन्दाखेरि हेर त के हुन्छ भने, यता सुन, अब छोड, मियोसिसमा हेर है, मियोसिसमा के हुन्छ भन्दाखेरि यो एउटा क्रोमोजोम भयो, यो एउटा क्रोमोजोम भयो, यसरी यसरी बसिरहेको हुन्छ है। अब यो क्रोमोजोममा अर्को क्रोमोजोम गएर यसरी ओभरल्याप भयो, ओभरल्याप भयो है, यसरी ओभरल्याप भयो। सो हेर यसलाई के भन्छ त भन्दाखेरि यो र यो भनेको सिस्टर क्रोमेटिड हो, सिस्टर क्रोमेटिड है। यो र यो पनि सिस्टर हो, तर यसको लागि चाहिँ नन सिस्टर क्रोमेटिड हो, नन सिस्टर क्रोमेटिड। हेर यो क्रोमोजोम हो, यो पुरै क्रोमोजोम हो भने यति भागलाई के भन्छ त क्रोमेटिड भन्छ, क्रोमेटिड है, क्रोमेटिड। यसलाई चाहिँ के भन्छ त सेन्ट्रोमियर भन्छ है। अनि त्यसपछि यो नन सिस्टर क्रोमेटिड र सिस्टर क्रोमेटिड के हुन्छ त ओभरल्याप हुन्छ, ओभरल्याप हुन्छ। यतिलाई जुम गरेर देखाम, हेर यो पार्ट भयो अनि यो पार्ट भयो, यसरी यसरी क्रसिङ ओभर हुन्छ। यसलाई हामी के भन्छौँ, क्रसिङ ओभर भन्छौँ है, क्रसिङ ओभर भन्छौँ। अब बिस्तारै बिस्तारै के हुन्छ भने अब यो क्रसिङ ओभर भइसकेपछि के हुन्छ भन्दाखेरि बाबु नानीहरू, यो जो क्रोमोजोम छ यो क्रोमोजोमले कसको भाग लाग्छ त भन्दाखेरि यो हेर यो क्रोमोजोमले यो क्रोमोजोमको थोरै भाग लगिदिन्छ। सो कस्तो देखिन्छ भने यहाँ हेर, यहाँ यस्तो हुन्छ र यो क्रोमोजोमले अर्कोको भाग लगिदिन्छ, कस्तो भने यस्तो यस्तो भयो अनि तल आएर फेरि यो भयो। सो हेर त एकअर्काको भाग लगिदियो। सो यसलाई हामी के भन्छौँ त क्रसिङ ओभर भन्छौँ। अब बिस्तारै बिस्तारै यति भयो, एकअर्काको भाग लगिसकेपछि अब यिनीहरू छुट्टिन थाल्छन्, यो आफ्नो बाटो आउन थाल्छ, यो आफ्नो बाटो जान थाल्छ। सो सिस्टर क्रोमेटिड र नन सिस्टर क्रोमेटिड जब ओभरल्याप भइसकेपछि अब छुट्टिन थाल्छन्, when they start getting separated है, जब सेपरेट हुन थाल्छन् त्यति बेलाको प्रोसेसलाई हामी के भन्छौँ त टर्मिनलाइजेसन भन्छौँ। के भन्छौँ त टर्मिनलाइजेसन है। सो क्रसिङ ओभर भइसकेपछि सर बुझेन फेरि भनिदिनु न, ए बाबा के बुझेन तिमीहरूले, मेरो अर्को एउटा छुट्टै क्लास छ फेरि। ल यहाँ हेर, अब तिमीहरूले हल्ला चाहिँ नगर है। अब कसैले क्वेसन सोध्ने काम नगर अहिले, अब सुन मात्र। यो ठुलो क्रोमोजोम भयो, क्वेसन नसोध भनेको। डटर 50% है। वुमेन यदि प्रेग्नेन्ट छ भने त्यसको 50% हुन्छ। ओके, मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ। ल ठिक छ, त्यसो भए छोडिदियो। ल आजको लागि हामी यति गर्छौँ, कोर्समा छैन भने बुझ्नुपर्ने हो। यो तिमीहरूको कोर्समा छैन भने होइन। ए मियोसिस र माइटोसिसको के विवेक, के बुझ्न के खोजेको तिमीले? ल छ पनि भन्छ, छैन पनि भन्छ। होइन बाबु, डिफ्रेन्स मियोसिस र माइटोसिसको डिफ्रेन्स सुन। मियोसिस र माइटोसिसको डिफ्रेन्स सिम्पली के छ त भन्दाखेरि मियोसिस भनेको तिम्रो के हो त? अब म यो तिमीहरूलाई उसमा मियोसिस भनेको के हो त? It is reductional division भने माइटोसिस भनेको के हो त? इक्वेसनल डिभिजन हो। मियोसिस केसमा हुन्छ त? ग्यामेट प्रोडक्सनमा हुन्छ। र माइटोसिस के हुन्छ त? माइटोसिस के हुन्छ त? सोमेटिक सेल्सहरू रिप्लिकेट हुनमा हेल्प गर्छ हो। यो चाहिँ मेन इम्पोर्टेन्ट दुईटा डिफ्रेन्स हो। सोमेटिक सेल्स के अरे सेल डिभिजनमा कुन प्रोसेस हुन्छ त भन्दाखेरि माइटोसिस हुन्छ है, माइटोसिस। तर ग्यामेट फर्मेसनमा चाहिँ के हुन्छ त? मियोसिस। सो माइटोसिसले कहिले पनि इभोल्युसन कज गर्दैन, मियोसिसले जहिले पनि के कज गर्छ त? इभोल्युसन कज गर्छ। ल सो आजको लागि यति गरौँ। बाबा एभ्री वान, ए राम्रोसँग पढ। ल पढाएको कस्तो लाग्यो, बुझ्यो कि बुझेन आजको? ल भन त।